हार नै जितको सुरुवात हो। जीवनमा धेरै मानिसहरू हारसँग डराउँछन्। हार आयो भने उनीहरू सोच्न थाल्छन्, अब तिमी सकियौ। तर सत्य के हो भने हार सकिने सङ्केत होइन, सुरु हुने सङ्केत हो। इतिहास पल्टाएर हेर्नुहोस्, आज असफल देखिने हरेक व्यक्तिको पछाडि हारका अनगिन्ती कथाहरू लुकेका छन्। जब बच्चा हिँड्न सक्छ, पहिलो दिन ऊ लड्छ, दोस्रो दिन फेरि लड्छ, तेस्रो दिन पनि लड्छ। तर ऊ हार मानेर बस्छ? कहिल्यै होइन। त्यही लडाइँ, त्यही हारले उसलाई एक दिन दौडिन सिकाउँछ। हारले होइन, हार मानेर बस्नाले मानिस हार्छ। हामी समाजमा एउटा ठुलो भ्रम छ, सफल मानिस कहिले हार्दैन। तर सत्य उल्टो छ। सफल मानिसहरू धेरै पटक हार्छन्, तर कहिले हार मान्दैनन्। जब तपाईँ असफल हुनुहुन्छ, त्यो तपाईँ कमजोर भएको प्रमाण होइन, त्यो त तपाईँले प्रयास गरेको प्रमाण हो। जसले प्रयास नै गर्दैन ऊ कहिले हार्दैन, तर कहिल्यै जित्दैन पनि। आज तपाईँको व्यापार चलेको होला, आज तपाईँको परीक्षा बिग्रियो होला, आज तपाईँलाई मानिसहरूले हाँसे होलान्, तर सम्झनुहोस्, आजको हार नै भोलिको जितको नक्सा हो। हारले तपाईँलाई तीन कुरा सिकाउँछ। तपाईँ कहाँ कमजोर हुनुहुन्छ, तपाईँले के सुधार गर्नुपर्छ, तपाईँ कति बलियो बन्न सक्नुहुन्छ। जितले मानिसलाई खुसी दिन्छ, तर हारले मानिसलाई बुद्धिमान बनाउँछ। तपाईँ सोच्नुहोस्, यदि थमस एडिसनले 1000 पटक असफल भएपछि हार मानेका भए आज संसार अँध्यारो नै हुन्थ्यो। उहाँले भनेका थिए, मैले असफलता पाएन, मैले काम नगर्ने 1000 तरिका पाएँ। यो नै सोच हो जसले हारलाई जितमा बदल्छ। आज धेरै युवा पहिलो असफलतामा नै भन्छन्, यो मेरो लागि होइन, मबाट हुँदैन, अरूले मात्र सक्छन्। तर सत्य के हो भने तपाईँबाट पनि सक्नुहुन्छ, यदि तपाईँ हारलाई गुरु बनाउन तयार हुनुहुन्छ भने। हार भनेको अन्त्य होइन, हार भनेको विश्राम बिन्दु हो, जहाँ तपाईँ अझ मजबुत भएर उठ्नुहुन्छ। समुद्रका छालहरू हेर्नुहोस्, एकपटक तटमा ठोकिन्छन्, फेरि फर्किन्छन्, फेरि ठोकिन्छन्, अनन्त तट नै बदलिदिन्छन्। त्यसैले शक्ति एक पटकको प्रहारमा होइन, निरन्तरतामा हुन्छ। यदि आज तपाईँ थाक्नुभएको छ भने विश्राम लिनुहोस्, तर हार नमान्नुहोस्। यदि आज तपाईँ रोइरहनु भएको छ भने रोइदिनुहोस्, तर प्रयास रोक्नुहोस् भन्ने होइन, किनकि जसले हारबाट उठ्न जान्छ उही नै साँचो विजेता हो। आज तपाईँको नाम कसैले चिन्दैन होला, आज तपाईँलाई कसैले विश्वास गर्दैन होला, तर भोलि त्यही मानिसहरूले भन्नेछन्, यो मान्छे त सधैँ बलियो रहेछ। उनीहरूले देख्नेछन् तपाईँको जित, तर नदेख्नेछन् तपाईँका आँसु, निन्द्राविहीन रात र हजारौँ हारहरू। त्यसैले जब हार आउँछ, डराउनु होइन, हारलाई अँगाल्नुहोस्। आफूलाई सोध्नुहोस्, यो हारले मलाई के सिकायो, म अब कसरी राम्रो बन्न सक्छु? त्यो प्रश्नको उत्तर नै तपाईँको भविष्य हो। अन्त्यमा यति मात्र सम्झनुहोस्, हार भनेको तपाईँ कमजोर हुनु होइन, हार भनेको तपाईँ यात्रामा हुनुहुन्छ र यात्रामा हिँड्ने मान्छे कहिल्यै स्थिर हुँदैन। आज हार छ भने भोलि जित पनि पक्का छ। यदि तपाईँ रोकिएनौ भने हार नै जितको सुरुवात हो।